हाई एभ्रिवान, म चाहिँ आएको छु यहाँ। अनि यहाँ चाहिँ हाम्रो घरमा अस्ति है गाडी अलिकति घुम्थेन। यहाँ चाहिँ पहिला चाहिँ अलिकति सानो थियो, अहिले अलिक थपेर ठुलो बनाएको छ। अनि तपाईँहरूलाई म आज है म सब्जीहरू देखाउने छु, हाम्रो घरको अर्ग्यानिक सब्जीहरू है। अनि फर्स्टमा म तपाईँहरूलाई देखाउने छु इस्कुसको मुन्टा। यस्तो मजाले आइरहेको छ मुन्टा चाहिँ, यस्तो मजाले आइरहेको छ। यो वर्षको चाहिँ यस्तो भएको छ हाम्रो घरमा इस्कुसको मुन्टा। यहाँ चाहिँ थङ्ग्रा माग्दैछ यो तल्लो साइडमा चाहिँ यस्तो छ। यो वर्षको मुन्टा चाहिँ माथि पुगेको छ एउटा चाहिँ। अनि यहाँ यतापट्टि अर्को बोट है यस्तो भइरहेको छ, यसलाई पनि पुरा सपोर्ट दिनुपर्ने छ। सो तपाईँहरू कसलाई मुन्टा मनपर्छ कमेन्ट गर्नुहोस्। अब नेक्स्ट चाहिँ म देखाउने छु तपाईँहरूलाई। सो यो साग है, हामीले चाहिँ भन्छ यसलाई बोके साग। यो पनि एकदमै मिठो हुन्छ। यस्तो छ, यो पनि सब्जी नै हो। यो बोके सागको बोट चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ छ टमाटर है, यो बस्तीको टमाटर एकदमै मजाले बोट आइरहेको छ। यहाँ चाहिँ आपाले थङ्ग्रा लाउनु भएको रहेछ। अनि यसको फल चाहिँ कस्तो छ, एकदमै सानो सानो खालको रहेछ टमाटर चाहिँ। पानीले गर्दा चाहिँ एकदमै प्रब्लम भइरहेको छ। ए यस्तो भइरहेको छ। यो चाहिँ हो अर्ग्यानिक टमाटर, यस्तो छ है। अनि यहाँ चाहिँ छ सिस्नो है, यस्तो छ सिस्नो चाहिँ। यो पनि हो घरमै रोपेको सिस्नो, यस्तो छ सिस्नो। यो चाहिँ सबै हाम्रो अर्ग्यानिक सब्जीहरू। यहाँ चाहिँ छ चेप्टे सिम्बी है। यहाँ चाहिँ फुल फुलिरहेको छ यस्तो मजाले हो। सिम्बी चाहिँ एकदमै मजाले फुलिरहेको छ। ए चेप्टे सिम्बी यो पनि आपाले रोप्नु भएको, यस्तो मजाले फलिरहेको छ। ए हेर्नुहोस् है चेप्टे सिम्बी यो चाहिँ। यसको बोट चाहिँ सानो छ हो, तर फल चाहिँ एकदमै मजाले फलेको छ। यता पनि पुरै फलेको रहेछ, हेर्नुहोस् न यहाँ यस्तो मजाले फलेको छ। यहाँ चाहिँ म तपाईँहरूलाई अप्रिल फुल देखाउने छु, एकदमै मजाले फुलिरहेको छ सानो बोटमा हो। हेर्नुहोस् न यो त मजाले फुलिरहेको छ फेदैमा हो, पानी परेर मजाले भइरहेको छ। यो चाहिँ अलिकति अर्को कलरमा रहेछ। अप्रिल फुल चाहिँ यस्तो मजाले फुलिरहेको छ है हाम्रो घरमा। यो हेर्नुहोस् न यस्तो मजाले फुलिरहेको छ अप्रिल फुल चाहिँ। नेक्स्ट यहाँ चाहिँ छ ब्रोकौली है। यो चाहिँ अस्ति खाइसकिसकेको ठुल्ठुलो चाहिँ, यहाँ चाहिँ सानो सानो आउँदै रहेछ। यो चाहिँ ब्रोकौली र कोपी छ। यहाँ चाहिँ कोपी है, एकदमै रेडी हुँदो रहेछ। यो बन्दाकोपी चाहिँ एकदमै मजाको हुँदो रहेछ बन्दाकोपी है, डल्लो पर्दो रहेछ। यहाँ चाहिँ आपाले सागको बिउ राख्नु भएको रहेछ। अनि यहाँ चाहिँ रहेछ यो चाहिँ आपाले मुलाको बिउ राख्नु भएको रहेछ है। अनि यहाँ चाहिँ छ आलु है। आलु चाहिँ अलिकति रोप्नु भएको छ आपाले यहाँ। म चाहिँ यहाँ आलु चेक गर्दैछु कतिको फलेछ भनेर हो। आफूले रोप्नु भएको यो आलु चाहिँ। आलु त हेर्नुहोस् है, आलु चाहिँ एकदमै मजाले फलेको रहेछ। ला छुट्यो।